सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री कमलबहादुर शाहले कैलालीको मोहनेल गाउँपालिका वडा नम्बर 7 मा बाघको आक्रमणबाट घाइते भएकी सरस्वती विकलाई घरमै पुगेर भेट्नु भएको छ। उहाँको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुहुँदै मुख्यमन्त्री शाहले आगामी दिनमा महिला दिदीबहिनीहरू सचेत रहेर बस्नुपर्ने बताउनुभयो। छाउ भएपछि बाहिर बस्ने चलन नराम्रो भएको बताउँदै मुख्यमन्त्री शाहले सबै दिदीबहिनीहरूले सुरक्षित भएर घरमै बस्नुपर्ने बताउनुभयो। 13 गते राति करिब 10:30 बजेको समयमा बाघले सरस्वतीलाई आक्रमण गरेको थियो। सरस्वतीलाई लम्कीमा रहेको लालरत्न अस्पतालमा उपचारपछि घरमै लगिएको छ। घरमा आराम गरिरहेकी सरस्वतीलाई मुख्यमन्त्री शाहले स्वास्थ्य लाभको कामना गर्दै प्रदेश सरकार साथमै रहेको बताउनु भएको छ। मुख्यमन्त्री शाहसँगै मोहनेल गाउँपालिकाका अध्यक्ष देवीदत्त उपाध्याय, मोहनेल गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष नवराज कठायत, लम्कीचुवा नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष लवबहादुर शाही स्थानीयहरूसँगै मुख्यमन्त्री शाह सरस्वतीको घरमा पुग्नु भएको हो। उहाँलाई सान्त्वनासहित भेट्नको लागि आउनुभएको छ।
यो ठिक छ अहिले?
यहाँ अलिअलि मुटु ग्यास ग्यास ग्यास।
हुन्छ हुन्छ।
घाउ साउ त तलबाट छिटो
अरू यहाँ
यता माथिबाट डाँडाबाट आयो, यो झाडीबाट, यो गाउँबाट आयो।
कति बजे हो?
9:30 10 बजीतिर।
रातिको?
10 बजी।
त्यो फला त लगाइहाल्नु नि त।
तपाईँलाई थाहा थियो त्यो आएको?
मलाई त्यो केही नै बाघ मलाई थाहा नै कस्तो पनि।
बाघ हो भन्ने थाहा भएन होला नि, थाहा भएन।
अब हाम्रा घरमा जिरालाई खाना पहिला म एउटा दुईवटा
ए यसै बिस्तारै छाम्दै आयो।
यस्तो छान्यो, मैले वा मम्मी आइगयो आइगयो, ए छोरी छोरी कहाँ छ बासु यसो गरेँ। हात पनि अलिकति महँगो पऱ्यो, यस्ता यस्ता गर्दा उका रन्थबाट यताबाट यो पाल उता यस्तै लगाएको, मैले यहाँ हिँड्दै लगाएको पाल लगाएको, त्यो पालमा झपटिकन यतापट्टि गयो।
छोराछोरी कोही थिएन यहाँ?
कोही नै परेसान पर हाम्रो जात्रा, हाम्रो कसका घर जात्रा लाग्यो, त्यो सब गयो।
ती साना पनि थिएन।
श्रीमानमा सब जात्रा गइहाल्यो कहाँ।
जात्रा हेर्न गएको मान्छेले डेट लगाएको त्यही गएको।
यो छोरीको हो, छोरी एक छोरी चाहिँ पहिलो गएको सानो, एक 12 वर्ष 13 वर्ष। अब श्रीमान इन्डिया छ, छोरा इन्डिया छ, एक्लै छु घरमा, उही गरेर कोही नै। यति देउरानी थिएँ, देउरानीले मलाई बचायो, उठाइकन लगिनु।
अब यहाँ बाहिर बाहिर सुत्नु भएन।
रुँदा रुँदा सास नै मेरा हुस त मेरा एक सास पनि पानी हाल्ने मान्छे उताबाट यताबाट गयो।
हो, अब बाहिर नसुत्नु होला।
भित्र यहाँ गएको पर सुते।
अब अरूभन्दा पनि अब यो अहिले के भनेपछि पहिला पहिला समाजले बुझेको थिएन, मान्छेलाई थाहा थिएन होइन। अब अहिले बाहिर बस्ने, अलगै बस्ने यो कुराहरूबाट घरका मान्छेलाई पनि सम्झाउनुपर्छ होइन, आफूले पनि सम्झिनुपर्छ होइन। मान्छे भइसकेपछि अब आफूले यी सबै कुराहरू ख्याल गर्नुपर्छ कि। अब अहिले पनि तपाईँहरू यस्तो गोठ छाउ गोठमा बस्नुहुन्छ, यस्तो ठाउँमा बस्नुहुन्छ, जो मान्छेले बस भन्छ अथवा तपाईँहरू आफ्नो इच्छाले बस्नुहुन्छ, यो कुरा चाहिँ हटाउनुपर्छ कि होइन। अब हुन त हाम्रो पुरानो संस्कार चलनले देउता लाग्छ ऊ लाग्छ भन्ने आदि इत्यादि कुराहरू छन्, तर त्यो सबै गलत कुरा हो। अब त्यसको पछाडि लाग्नु हुँदैन। ती कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ, अरूलाई पनि बुझाउनुपर्छ। अब हुन त यहाँ आएर गाउँघरमा आएर यसो भनिदियो भन्ने कुरा होला फेरि होइन, तर तपाईँहरू दिदीबहिनीहरू सबैले यो बुझ्नुपर्छ होइन।
नाइ नाइ, भन्दैन भन्दैन, त्यो त दुख्ने हुँदैन।
अब एउटा मान्छे भएपछि मान्छे त सबै समान हो नि त होइन। अब अहिले पनि अब यस्तो किसिमको बाहिर सर्दाखेरि अलगै बस्ने अलगै बसाउने होइन, मान्छे त दुखी बिमारी हुँदा झन् नजिक चाहियो नि त मान्छे होइन। त्यस कारण यी कुराहरू तपाईँहरूले बुझ्नुपर्छ, गाउँमा पनि बुझाउनुपर्छ हेर्नु होइन। अब यो फेरि कस्तो भने यस्ता कुराहरू जबरजस्ती गरेर पनि हुँदैन कि आफैले अलिकता यी कुराहरू यो गलत हो भन्ने कुरा तपाईँहरूले आफैले बुझ्नुपर्छ। अब त्यो भएका कारणले के भनेपछि अब अहिले यो देउता लाग्ने, भूतप्रेत लाग्ने आदि इत्यादि कुराहरू हिजोका दिनमा उठ्थे, यो सबै यो गलत कुरा हो। यो यसका पछाडि लाग्नु हुँदैन होइन। त्यसैले गाउँघरमा तपाईँहरू आफैले पनि त्यतापट्टि सचेत हुनुपर्छ। यस्ता कुराहरूका पछाडि नलागेर घरभित्र बस्ने, आनन्दसँग बस्ने त्यो वातावरण बनाउनुपर्छ एउटा कुरा। अब दोस्रो कुरा के भने अब घटना भइहाल्यो, जङ्गली जनावरबाट भएको घटनाका सन्दर्भमा सरकारले पनि औषधि उपचारको जिम्मा लिन्छ।
यो वन मन्त्रालय अन्तर्गत हुन्छ अध्यक्षजी है।
पालिकाबाट पनि हामीले भनेका छौँ।
वन मन्त्रालय अन्तर्गत हुन्छ। 20,000देखि 2 लाखसम्म लाग्ने खर्च चाहिँ सरकारले बेहोर्छ। त्योभन्दा बाहेक अब ठुलो क्षति केही भयो भने सरकारले निर्णय गरेर क्षतिपूर्ति दिने कुरा अलग्गै हो। उहाँको पनि औषधि उपचारमा
हेर्नु सर, छोरीका तर्फले माछा जति देउरा छोरी सानो थियो, मलाई सास सुक्दैन, सुक्कै भएन, पानीले छिटो पाएन, मेरो सास झपटीसँग मेरो हारमा
अब यसो धन्न तपाईँ चाहिँ भाग्यले बाँच्नुभयो
भाग्यले बाँचे। यिनीहरू कुरा गरे भने हरिङ गरम हरिङ चेतन आमा चेत कहीँ नहुसुक्क त्यो ऊ भेटमा मलाई यसरी त्यो भरमा यस्तो यस्तो गरेर टाइममा मेरा हुसुक्कै चेत भएका त हुसुक्कै जसले पनि कुरा गरे पनि उसले पनि कुरा गरे पनि चेता आउनु हुसुक्कै उड्ड भयो।
उहाँ चाहिँ अब तपाईँलाई अब उहाँ मुख्यमन्त्री हुनुहुन्छ यो सुदूरपश्चिम प्रदेशको, आउनु भएको छ होइन, त्यसैले
होइन, ठुलो अब चोटपटक लागेन होइन।
बाघ नियन्त्रण गर्नका लागि के पहल गर्न सकिन्छ त्यो पहल चाहिँ गर्नु पर्यो। हामीले वनलाई र बर्दियालाई चिठी चाहिँ दिएका छौँ। अब यसलाई नियन्त्रण नगर्ने भने अलिक बढी बाख्रा त खायो।
यहाँ चाहिँ धेरै धेरै देखिसक्यो दाजु। अलिकति।
हजारौँ।
पोखरीकोटमा तपाईँको 42वटा बाख्रा माथि पुगिसक्यो, 42 बाख्रा 3 महिना मात्र खाइ।
धेरै छ बाघ, एउटा मात्रै छैन, धेरै बाघ छ।